2 नम्बर प्रदेशको चुनावी परिणाम आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा। सबै दलका शीर्ष नेताहरू 2 नम्बर प्रदेशमा। सरकारले खुल्ला रूपमा आचारसंहिता उल्लंघन गरेको पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक भट्टराईको आरोप, निर्वाचन आयोग निरीह भएको दावी। मलेसियाको एक धार्मिक विद्यालयमा आगलागी हुँदा 23 विद्यार्थी सहित 25 जनाको मृत्यु। र मलेसियामा जारी एसीसी रिजनल छनौटको तेस्रो खेलमा नेपालद्वारा सिंगापुर 7 विकेटले पराजित, पवन शर्राफको उत्कृष्ट बलिङ। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
प्रदेश नम्बर 2 मा सबै दलले परिणाम आफ्नो पक्षमा पार्न अन्तिम कसरत गरिरहेका छन्। प्रचार प्रसारको समय सकिन 2 दिन मात्र बाँकी रहँदा उम्मेद्वारहरू घर दैलो र सभामा केन्द्रित भएका छन्। मुख्य तीन दल र मधेस केन्द्रित दलका शीर्ष नेता प्रचार प्रसारमा व्यस्त छन्। सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसले पार्टी सभापति एवं प्रधानमन्त्री सहितको उपस्थितिमा 2 नम्बर प्रदेशका 8वटै जिल्लामा चुनावी अभियान चलाइरहेको छ। कंग्रेसले सर्लाही रौतहटमा आज चुनावी सभा गर्दैछ। सभामा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि पार्टी अध्यक्ष केपी ओली बाहेकका सबैजसो शीर्ष नेतालाई 2 नम्बर प्रदेशमा खटाएको छ। नेता माधव कुमार नेपाल, योगेश भट्टराई, प्रदीप गेवाली लगायतका नेता चुनावी प्रचार प्रसारमा जुटेका छन्। मधेसमा सम्भावित विरोधलाई मध्यनजर गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओली भने त्यसतर्फ जानुभएको छैन। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एक सातादेखि नै 2 नम्बर प्रदेशका जिल्लामा चुनावी प्रचारमा हुनुहुन्छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा भाग लिने निर्णयसँगै लामो समयदेखि आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाल राजपा पनि चुनावी अभियानमा तीव्र रूपमा लागेको छ। यस्तै मधेसी जनअधिकार फोरमले पनि विभिन्न स्थानमा सभाको आयोजना गरिरहेका छन्।
2 नम्बर प्रदेशका 8 जिल्लामा असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि सबै मतदान केन्द्रमा आजबाट कर्मचारी खटिँदैछन्। निर्वाचन आउन 4 दिन बाँकी रहँदा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री सहित कर्मचारी मतदान केन्द्र पुग्न लागेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। कर्मचारी सहित निर्वाचन सामग्री पुगेपछि मतदान केन्द्र सामग्री पनि मतदान केन्द्र पुग्ने भएपछि आजबाट हरेक मतदान केन्द्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेशसभा सदस्य निर्वाचन प्रयोजनका लागि समानुपातिकतर्फ भाग लिन निवेदन दिएका दललाई निवेदन फिर्ताका लागि आज बिहान 10 देखि साँझ 5 बजेसम्मको समय दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभाका लागि निर्वाचन आयोगमा 88 दलले निवेदन दिएका थिए।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले सरकारले खुल्ला रूपमा निर्वाचन आचारसंहिता विपरीत कार्य गरिरहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले राज्य स्रोतको दोहन गरी कार्यकर्ता पोस्ने काम गरिरहेको आरोप लगाउनुभयो। सप्तरी सदरमुकाम राजविराजमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई विधि नियम नमान्ने नेताको संज्ञा दिनुभयो।
सप्तरी सदरमुकाम राजविराज।
यो अहिलेको सरकार त अत्यन्त निर्लज्ज देख्छु मैले। वास्तवमा शेरबहादुर र प्रचण्डजी अन्यथा नमान्नुहोस्, मेरा मित्रहरू नै उहाँहरू हुनुहुन्छ व्यक्तिगत रूपमा। उहाँहरू जहिले पनि सरकारमा रहनु कुनै विधि नियम पद्धति कहिले पनि पालना गर्नु भएन, मिचेर गएपछि जे पनि गर्न सकिन्छ भन्ने चाहिँ त्यो उहाँहरूले पर्छ। शेरबहादुरजीको चाहिँ 51 सालदेखि नै त्यही प्रवृत्ति छ उहाँको। र प्रचण्डजीलाई नि के छ भने म चाहिँ अब हिजो चाहिँ युद्धको कमान्डर हुँ, त्यसैले मलाई नियम कानुन मलाई लाग्दैन भनेर उहाँ पनि त्यसरी चाहिँ लाग्नुहुन्छ। भने अहिले जुन दुईजनाको चाहिँ मिलिजुली जुन सरकार छ, उहाँले चाहिँ 50औँ कुरामा उहाँहरूले उल्लङ्घन गर्नुभएको छ।
भट्टराईले निर्वाचन आयोग पछिल्लो समय निरीह साबित भएको आरोप लगाउनुभयो। निर्वाचनका क्रममा खुल्लमखुल्ला आचारसंहिता उल्लङ्घन हुँदा समेत आयोग मुखदर्शक बसिरहेको भन्दै उहाँले दलीय भागबण्डाका आधारमा संवैधानिक निकाय बनाएको परिणाम यस्तो भएको टिप्पणी गर्नुभयो। मधेस र मधेसी जनतामाथि विश्वासघात भएको दावी गर्दै उहाँले संविधान संशोधन गरी माग पूरा गर्नुको विकल्प नभएको बताउनुभयो।
र त्यो निर्वाचन आचार समिति सबै ठाडै उल्लङ्घन भइरहेछ। मन्त्री परिषदको विस्तार हुन्छ यस्तै बेलामा सरुवा बढुवा चाहिँ सबै थोक भइरहेछ, स्थानान्तर सबै थोक भइरहेछ। अथाह ढङ्गले चाहिँ राज्य कोषको चाहिँ दुरुपयोग गरेर चाहिँ पार्टी पङ्क्तिलाई चाहिँ पोस्ने काम उहाँले गरिराख्नु भएको छ। त मलाई दुःख के लागेको छ भने निर्वाचन आयोग अत्यन्त निरीह हो। र यसो हुनुको पछाडि मेरो त मान्यता के छ भने यो जुन संवैधानिक परिषद हो त्यसको संरचना नै बेठिक हो। दलीय भागभन्डाको आधारमा आयोगका पदाधिकारी नियुक्त गर्ने जुन पद्धति बस्यो त्यसले गर्दाखेरि नै त्यो पनि अत्यन्त निरीह छ र त्यसले केही पनि गर्न सकिरहेको छ।
चुनावका बेला आश्वासन बाँड्नु नौलो भएन, तर सप्तरीको राजविराज जो पछिल्लो समय सहरका रूपमा समेत व्यवस्थित हुन सकेको छैन, त्यहाँ स्मार्ट सिटीको नारा घन्किन थालेको छ। व्यवस्थित सहरीकरणको समेत आश मारिसकेका राजविराजवासीलाई आकर्षित गर्न यस्तो नारा लगाइएको हो। तर अघिल्ला चरणका चुनावका नारा र जनप्रतिनिधिको काम गराइबारे सञ्चार माध्यमबाट जानकारी पाएका राजविराजवासीमा त्यसको उल्टो प्रभाव परेको छ। एक रिपोर्ट।
सप्तरी सदरमुकाम राजविराज मुलुकमै पहिलो पटक टाउन प्लानिङ गरी बसाइएको सहर हो। राणाकालीन समयमै इन्जिनियर मिन्टोजङ राणालाई भारतको प्रसिद्ध सहर जयपुर पठाई त्यो जस्तै नक्सा बनाउन लगाएर 2003 सालमा राजविराज नगर बसाइएको थियो। 2016 सालमा राजविराज नगरपालिका घोषित भएकै वर्ष यहाँ विमानस्थल पनि बन्यो, तर अहिले त्यो कहानीमा सीमित भएको छ। खाँडो नदीमा थुप्रै पानी बगिसक्यो। राजविराजवासीले पनि धेरै परिवर्तन देखे, तर सकारात्मक परिवर्तन नभएको क्षेत्र चाहिँ भौतिक पूर्वाधार नै हो। ऐतिहासिक र राजनीतिक साख बोकेको राजविराज यतिखेर आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत छ। मुख्य सडकहरू खाल्डाखुल्टीले भरिएका छन्। पानी पर्दा बाटो माछा पोखरी झैँ बन्छ, तर मेयरका आकांक्षीले सहरलाई स्मार्ट सिटी बनाउने डङ्का पिटेका छन्। कङ्ग्रेसबाट मेयरका प्रत्याशी ध्रुवदेव।
अहिलेको 21औं शताब्दीमा यो राजविराजलाई म स्मार्ट सिटी बनाउँछु। अन्तर्राष्ट्रिय जगतले पनि मलाई पत्याएको छ। त्यसकारण यहाँबाट नभयो भने अदर कन्ट्रीबाट पनि डोनरहरूसँग म पैसा ल्याएर म यहाँ सामाजिक विकासको काम गर्छु र सामाजिक परिवर्तन गर्छु। केही प्रब्लम छैन यसलाई गर्न। गर्ने मान्छेको भिजन हुनु पर्यो।
राजतन्त्र, पुनर्स्थापित प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र सबै व्यवस्थामा सप्तरीवासी लामो समयसम्म मन्त्री पदसहित उच्च ओहदामा बसे, तर राजविराजको मुहार फेरिएन। त्यसैले 20 वर्षपछि हुन लागेको स्थानीय तहको चुनावलाई लिएर जनआकांक्षा चुलिएको छ। त्यसैलाई सम्बोधन गर्ने नाममा उम्मेद्वारले सपनाका पुलिन्दा बाँड्ने गरेका छन्। संघीय समाजवादी फोरमबाट मेयरका प्रत्याशी भीमराज यादव।
सबभन्दा पहिले यो नगरपालिकाको मेयरमा भ्रष्टाचार उन्मूलन गर्छु। बाटोघाटोको जर्जर स्थिति छ, त्यो बाटोघाटोलाई अविलम्ब 3 महिनाभित्र म सुधार गर्नेछु र सम्पूर्ण प्रक्रिया पुऱ्याएर निर्माण काम सुरु थाल्नेछु। अर्को कुरो, यो गजेन्द्र नारायण सिंह अस्पताल, यसलाई रिफर हस्पिटललाई अन्त गरेर म नेपालका टप मास्टर डाक्टरहरूलाई बोलाएर करोडौँको मेसिन औजार ल्याएर र यहाँका जनतालाई सम्पूर्ण सुविधा पाउनेछ, त्यो म आश गरेको छु।
राजविराज नगरपालिकामा मात्रै मेयरका लागि स्वतन्त्र सहित 13 जना उम्मेद्वार चुनावी मैदानमा छन्। जितेपछि नगरको मुहार परिवर्तन गर्ने दावी सबैको छ, तर मतदाता उनीहरूको आश्वासन हतपत पत्याउँदैनन्।
मेरो नाम जगत प्रसाद यादव। पहिले त उहाँलाई व्यवस्थित नभइकन एकैचोटि स्मार्ट सिटीको त सपना देखाउनु मात्रै हो त। जसले भन्छ स्मार्ट सिटी, उसलाई त स्मार्ट सिटी के हो उसलाई स्वयं आफै थाहा छैन। खालि सुनेको भरमा उसले म पनि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तत्कालीन भोटको लागि मात्र हो। झुटो आश्वासन दिएर यो जनतालाई ठग्ने काम कसैले पनि नगरोस्।
उमेश प्रसाद यादव। उम्मेदवारले पहिले चाहिँ बाटोघाटो, बिजुली, सडक, बत्ती, यही पूर्वाधारहरूको। धेरै पुरानो सहर त हो यो, तर यसलाई सफा सुग्घर गर्ने व्यक्ति मान्छे राम्रो जित्यो भने अवश्य हुन्छ।
जनप्रतिनिधिले राम्रै काम गरे 5 वर्षमा नगरको रूप फेरिनेमा मतदाता आशावादी छन्, तर राजनीतिक चरित्रमा सुधार नआएसम्म त्यो असम्भव देखिएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, जसलाई काठमाडौँ उपत्यकाको बाटोघाटो बढाएको श्रेय जान्छ, उहाँले समेत राजविराजको दुरावस्थाप्रति चिन्ता जनाउनु भएको छ। स्मार्ट सिटीको नाराभन्दा वैज्ञानिक तवरले सहरको विकासलाई स्थानीय मुद्दा बनाउन नयाँ शक्ति पार्टीका संयोजक भट्टराईको सुझाव छ।
नेपाल सबभन्दा पुरानो योजनाबद्ध जुन सहर हो त्यो एकदम अव्यवस्थित भएर चाहिँ एउटा ढलको पनि व्यवस्था छैन, सडकहरू पनि व्यवस्थित छैनन्, फोहोर उत्तिकै छ। यस्तो छ सप्तरी भने अरू सिराहा धनुषाको झन् कुरै छोड्यो। त्यसैले चाहिँ एउटा वैज्ञानिक ढङ्गले योजनाबद्ध सहरीको विकास गरिनुपर्छ र अहिले चाहिँ यो स्थानीय तहको निर्वाचनको बेलामा चाहिँ यी मुद्दालाई चाहिँ अगाडि बढाइनुपर्छ।
स्थानीय निर्वाचन सम्पन्न भइसकेका 6वटा प्रदेशमा अहिले राजविराजमा जस्तै स्मार्ट सिटीको नारा घन्किएको थियो। उम्मेद्वारहरू जो आफैमा डम छन् त्यस्ताले आफूलाई स्मार्ट नतुल्याएसम्म सहर स्मार्ट त के व्यवस्थित पनि नहुने कुराबाट राजविराजका मतदाता भने अनभिज्ञ छैनन्। रेडियो कान्तिपुरका लागि सहकर्मी अवधेश कुमार झाका साथमा पवन आचार्य, राजविराज, सप्तरी।
सप्तरी राजविराजको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी आज मुलुकभर मनाइँदैछ। बाल मैत्री शासन बाल अधिकारको सम्मान भन्ने नाराका साथ यो दिवस मनाउन लागि हो। महिला तथा बालबालिका मन्त्रालयले राष्ट्रिय सभागृहमा विशेष कार्यक्रमको आयोजना गरेको छ। विक्रम सम्वत 2047 साल भदौ 29मा बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरेको दिनको सन्दर्भमा नेपाल सरकारले दिवस मनाउने निर्णय गरेको हो। 2062-63को जनआन्दोलनपछि बाल दिवसको मिति परिवर्तन गरी भाद्र 29 गतेको लागि तय गरिएको थियो।
सूचना प्रविधि सम्बन्धी मेला क्यान कमटेक राजधानीमा आज सुरु भएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानको आयोजनामा हुने मेलामा सूचना प्रविधिसँग सम्बन्धित विभिन्न सामग्रीका 90वटा स्टल राखिएका छन्। कम्प्युटर, ल्यापटप लगायत अन्य एसेसरिजका सामानहरू प्रदर्शनीमा राखिने क्यानका कोषाध्यक्ष रञ्जित कुमार पोदारले जानकारी दिनुभयो। भ्रिकुटी मण्डपमा सुरु मेलाको सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले केही बेरमा उद्घाटन गर्दै हुनुहुन्छ। मेलाको 1 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाको एक विद्यालयमा आगलागी हुँदा 25 जनाको मृत्यु भएको छ। राजधानी क्वालालम्पुरको धार्मिक विद्यालयमा आगलागी हुँदा 23 विद्यार्थी र 2 शिक्षकको मृत्यु भएको बीबीसीले जनाएको छ। कुरानको अध्ययनको लागि राखिने सो विद्यालयमा 5 देखि 18 वर्ष उमेर समूहका विद्यार्थी पढ्ने गर्छन्। विद्यार्थी सुतिरहेको अवस्थामा आगलागी भएको स्थानीय अधिकारीहरूले जनाएका छन्।
संयुक्त राष्ट्रसङ्घले म्यानमारका रोहिङ्ग्या मुसलमान समुदाय विपत्तिपूर्ण अवस्थामा रहेको भन्दै तत्काल हिंसा अन्त्य गर्न ध्यानाकर्षण गराएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले सरकारी सेनाले रोहिङ्ग्या मुसलमानमाथि गरिरहेको आक्रमण पूर्ण रूपमा अस्वीकार रहेको बताउनुभयो। म्यानमारको सेनाले भने सशस्त्र लडाकुमाथि मात्र कारवाही गरेको दावी गर्दै आएको छ। सेनाले गरेको कारवाहीका कारण 3,79,000 रोहिङ्ग्या बङ्गलादेशमा शरण लिन पुगेका छन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदले म्यानमार सरकारलाई तत्काल हिंसा अन्त्य गर्न आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। मलेसियामा जारी एसीसी अन्डर-19 रिजनल छनौट क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले सिंगापुरलाई 7 विकेटले पराजित गरेको छ। समूह चरणका सबै खेल जितेको नेपाल समूह ए को विजेता बन्यो। सिंगापुरले प्रस्तुत गरेको 68 रनको झिनो चुनौती नेपालले 13.4 ओभरमा 3 विकेट गुमाएर भेट्टाए। ओपनर सन्दीप सुनारले 20 रन बनाएको नेपाली इनिङ्समा अनिल कुमार शाहले 18 तथा आसिफ शेखले 6 रनको योगदान गरे। सुमित महर्जन 10 तथा सन्दीप झोरा 7 रनमा not out रहे। यसअघि आफ्नो उत्कृष्ट बलिङलाई निरन्तरता दिँदै नेपाली किशोर टोलीले सिंगापुरलाई 28.3 ओभरमा 67 रनमा समेटेको थियो। क्वालालम्पुर स्थित क्लब अमान क्रिकेट मैदानमा टस जितेको सिंगापुरका साथै कुनै ब्याट्सम्यान नेपाली बलर सामु खुलेर खेल्न सकेनन्। पवन शर्राफले 6 विकेट लिँदै सिंगापुरको इनिङ्स ध्वस्त पारेका थिए। उनी म्यान अफ the match घोषित भए। किशोर महतोले 2 तथा दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले समान 1-1 विकेट हात पारे। सिंगापुरका आर्यमन सुनिल र सिद्धान्त समान 2 रन जोडे। अन्यको प्रदर्शन उल्लेख्य रहेन। दुवै टोली यसअघि नै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। सेमिफाइनलमा नेपालले समूह बीको उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।